अमेरिकाको क्यालिफोर्निया सहर अहिले दनदनी जलिरहेको छ। विकास र प्रविधिको हिसाबले अब्बल देश अमेरिकाले अझैसम्म पनि आगो निभाउन सकिरहेको छैन। सुरुमा सामान्य रूपमा फैलिरहेको आगो र आगलागीका समाचार अहिले एकदमै द्रुत गतिमा फैलिरहेका छन्। विश्वले नै चासोका साथ हेरिरहेको आगलागीका पछाडि के कारण थियो त भन्ने कुराको चर्चा अहिले चल्न थालेको छ। तर न त अमेरिका न त अन्य कुनै मुलुक कसैले पनि क्यालिफोर्नियामा लागेको आगोको यकिन कारण थाहा पाउन अझैसम्म सकेका छैनन्। तथापि आगलागी के कारणले लाग्यो भन्ने विषयमा विभिन्न अनुमानहरू हुन थालेका छन्। पछिल्लो समय आगलागीको एउटा यस्तो कारणको बारे चर्चा हुन थालेको छ जुन कुरा सुनेर तपाईँ पुरै अचम्ममा पर्नुहुनेछ। 10 दिनदेखि लागिरहेको आगो चराले लगाएको हो भनेर भन्दा तपाईँलाई साँच्चै नै अचम्म लाग्न सक्छ। अचम्म मात्र होइन, पत्यार नै नलाग्न सक्छ। यो समाचार भन्नेले भ्युजका लागि जे पनि बोलिरहेको छ भन्ने पनि पक्कै लाग्दो हो। यस्तो अचम्म लाग्दो कुरा सुनेर तपाईहरूलाई अचम्म लाग्नु कुनै अचम्मको कुरा होइन। समाचार बनाउँदै गर्दा मलाई पनि पत्यार लाग्न गाह्रो भइरहेको थियो। तर जब चराले आगो लगाउन सक्ने कुरा यसअगाडि विभिन्न अनुसन्धानले नै पुष्टि गरेको भन्ने समाचार थाहा पाएँ, तब बल्ल क्यालिफोर्नियाको आगो चराले लगाएको पनि हुन सक्छ है भन्ने निचोडमा म पुगेको हुँ। यद्यपि यो आधिकारिक भने होइन। सामाजिक सञ्जाल तथा अन्तर्राष्ट्रिय मिडियाहरूले यो कारण पनि एउटा प्रमुख कारक हुन सक्ने भनेर समाचार बनाउन थालेपछि हामीले पनि एउटा भिडियो तयार पार्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। केही दिन यता सामाजिक सञ्जालमा एउटा भिडियोले व्यापक चर्चा पाइरहेको छ। उक्त भिडियोमा एक चराले मुखबाट आगो च्यापेर उडिरहेको देख्न सकिन्छ। यो दृश्य निकै डरलाग्दो मात्र नभई अचम्म लाग्दो पनि छ। सोही भिडियोलाई आधार मान्दै केही व्यक्तिहरूले लस एन्जलसमा भइरहेको विनाशकारी जङ्गल आगलागीका लागि उक्त चरालाई जिम्मेवार ठहराइरहेका छन्। उनीहरूले भनिरहेका छन् अहिलेको विकराल स्थितिको पछाडि चराको हात छ, तर यो दाबी अहिलेसम्म कुनै प्रमाणद्वारा पनि पुष्टि भएको छैन। म तपाईँलाई अब करिब 45 वर्ष पछाडिको एउटा घटना स्मरण गराउन चाहन्छु, जहाँ एकजना फायर फाइटर राष्ट्रिय निकुञ्जमा आगो निभाउन पुगेका थिए। त्यहाँ उनले अचम्म लाग्दो दृश्य देखे। उनले त्यहाँ आगो लागेको ठाउँबाट आगो बलिरहेको एउटा दाउरोको छेसको एउटा चरोले आफ्नो मुखमा च्याप्प च्यापेर उडेको देखे। सुरुमा त उनलाई यो कुरामा त्यति चासो लागेन, तर जब उक्त चराले त्यो छेसको आगो नलागेको कुनै परको ठाउँमा लगेर फाल्दै गरेको देखे, त्यसपछि सो क्षेत्रमा पनि आगो दन्दनी बल्न थाल्यो। यति मात्र देखेर फायर फाइटरलाई अचम्म नलाग्दो हो। गुड बनाउने चक्करमा झुकिएर आगो बलिरहेको छेसको च्यापेको हुन सक्ने अनुमान फायर फाइटरले गरेका हुँदा हुन्। तर जब यही प्रक्रिया अन्य चराहरूले पनि दोहोर्याउन थाले, तब उनलाई चराहरूले आगलागी गराइरहेको कुरा बुझ्न बेर लागेन। सेतो, कालो र खैरो बाज र चिल सरहका चराहरूले यस्तो गरिरहेका थिए। उक्त चराहरूले यस्तो किन गरिरहेका थिए, फायर फाइटरलाई त्यति बेला यो बारेमा निकै चासो लागिरहेको थियो, तर उनीसँग कुनै पनि जवाफ थिएन। उनले यसबारे धेरैलाई बताएका थिए, तर सुरु सुरुमा कसैले पनि उनको कुरा पत्याएका थिएनन्। यी चराहरू आफैले भने आगो लगाउने होइनन्, तर कहीँ कतै आगो लागिरहेको ठाउँमा कुरेर बसेर आगोको झिल्को टिप्छन् र परको कुनै सुक्खा ठाउँमा गएर खसालिदिन्छन्। चराविज्ञ तथा अनुसन्धानकर्ता डाक्टर मार्क वन्टाले पनि यो कुरा पुष्टि गरेका छन्। चराले यस्तो काम गर्न आफ्नो अघिल्लो पुस्ताबाट सिकेर आएको पनि उनी बताउँछन्। खासमा चराले यस्तो काम किन गर्छन् त? यति बेलासम्म पनि तपाईँलाई जिज्ञासा पक्कै पनि लागिरहेको होला। पक्कै पनि केही अनुमान गरिसक्नु भएको छ पनि होला। चराले यसरी आगलागी गराउनु पछाडिको मुख्य कारण हो आफ्नो लागि खानाको जोहो गर्नु। अहिले लागिरहेको आगोलाई नै हेर्ने हो भने पनि यो आगोले विभिन्न प्रकारका थुप्रै जनावर र चराचुरुङ्गीहरूको ज्यान लिएको छ। जङ्गली जनावरहरू विशेष गरी जङ्गलमा लुकेर बस्ने गर्दछन्, जसले गर्दा यी र यस्ता चिल, गिद्ध र बाज लगायतका चराहरूले सजिलोसँग आफ्नो खाना पाउँदैनन्। तर जब जङ्गलमा आगो लाग्छ, ती लुकेर बस्ने जनावरहरू बाहिर निस्कन्छन् र केहीलाई त आगोले समेत भेट्टाउँछ, जसका कारण ती उडिरहेका चिल र गिद्धहरूले आफ्नो शिकार भेट्छन् र उनीहरू आफ्नो पेट भर्न सफल हुन्छन्। यसरी आफ्नो खानाको जोहो गर्नका लागि चराहरूले जानाजान्नै यस्तो रणनीति अपनाउने गरेको भन्ने कुरा विभिन्न अध्ययनले पनि देखाएको छ। यी बाहेक क्यालिफोर्नियाको आगो लाग्नुका पछाडि अन्य कारणहरू पनि हुन सक्छ, जस्तै कसैले चुरोटको ठुटो जथाभावी फालेर या त अत्याधिक गर्मीका कारण सुकेका पातहरू बलेर अथवा मानिसले नै आगो लगाएर निभाउन बिर्सेका कारण।
आगोका पछाडि माथिका मध्ये जुन पनि कारण हुन सक्छ अथवा योभन्दा बेग्लै कारण पनि हुन सक्छ। तर अर्को अचम्म लाग्दो कारणको पनि सामाजिक सञ्जालमा अहिले चर्चा चलिरहेको छ। चराले आगो लगायो भन्दा जसरी तपाईहरू अचम्मित हुनुभएको थियो, तपाईहरू अब मैले अर्को आगोको कारण भन्दा त तपाईहरूले मलाई हावा नै भन्नुहुन्छ होला। तर जब मैले ठोस कारण दिन्छु तपाईहरूलाई पुरै पत्यार नलागे पनि केही हदसम्म मेरो कुरा विश्वास गर्न पक्कै पनि बाध्य हुनुहुनेछ तपाईहरू। क्यालिफोर्नियाको आगो पानीको एक थोपाले पनि लागेको हुन सक्छ। साँच्चै नै हो भने तपाईले एकदमै सही सुन्दै हुनुहुन्छ। एउटा सानो पानीको थोपा पनि क्यालिफोर्नियाको जस्तो घनघोर आगोको कारक बन्न सक्छ। नआत्तिनुहोस् न, म कारण पनि भनिहाल्छु नि। हालसालै गरेको एक वैज्ञानिक अनुसन्धानले पनि यो कुरालाई पुष्टि गरेको छ। पानीको थोपा गोलाकार आकारमा हुने र म्याग्निफाइड ग्लासका रूपमा काम गरेर सूर्यको प्रकाशलाई एउटा निश्चित बिन्दुमा केन्द्रित गर्ने हुँदा पछि कुनै सुक्खा पातमा यो किरण पर्दा अत्याधिक चापका कारण आगो बल्न सक्छ र त्यो सानो आगोले पछि विकराल रूप लिन सक्छ। तपाईहरूको बाल्य अवस्थामा म तपाईहरूलाई अहिले लैजान चाहे जब तपाईहरू आफ्नो जियोमेट्री बक्समा भएको म्याग्निफाइङ ग्लासलाई सूर्यको प्रकाशसँग कोण मिलाएर कागज अथवा सुकेको पातमा आगो लगाउनुहुन्थ्यो। हो, त्यस्तै गोलाकार आकारको पानीको थोपाले पनि यस्तै प्रकृतिको काम गर्छ र आगो लाग्ने प्रक्रिया उस्तै हुन्छ। बुडापेस्टका एटाभोस्ट युनिभर्सिटीका एक अनुसन्धानकर्ताले पनि यो अध्ययनलाई पुष्टि गर्ने आधार फेला पारेका छन्। उनका अनुसार झुस र मैनयुक्त पातहरूमा पानीका थोपा अडिरहने र यस्तो हुन सक्ने सम्भावना बढी हुन्छ। विशेष गरी युकलिप्टस र पाइन जस्ता रुखमा यस्तो जोखिम बढी हुने गर्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूका प्रतिक्रिया फरक फरक छन्। कतिपयले यो घटनालाई वास्तविक ठानेका छन् भने कतिले यसलाई एआई उत्पन्न वा सम्पादन गरिएको भिडियो समेत भन्ने आशंका गरिरहेका छन्। लस एन्जलसको जङ्गल आगलागीको कारण पत्ता लगाउन सम्बन्धित अधिकारीहरूले अनुसन्धान गरिरहेका छन्। आगलागीको वास्तविक कारण र स्रोतबारे थप प्रमाण नआएसम्म कुनै पनि निष्कर्षमा पुग्न सकिने अवस्था अहिले तत्कालै भने छैन। तथ्य प्रमाणित नभएसम्म यस्ता सामग्रीहरूलाई पूर्ण विश्वास गर्नु वा अपलोड गर्नु या त सार्वजनिक गरिनु पनि हतारो हुन सक्छ। आधिकारिक अनुसन्धानको निष्कर्ष नआउन्जेल संयम अपनाउनु निकै नै महत्त्वपूर्ण हुन्छ। हालसम्म 25 जनाको ज्यान लिइसकेको आगोले करिब 2 दर्जनलाई अझै बेपत्ताको सूचीमा राखिराखेको छ। आगलागीले करिब 2 लाख मान्छेलाई विस्थापित समेत गराएको छ।